विक्रम सम्वत 2083 साल मेष राशि हुने व्यक्तिहरूका लागि व्यक्तित्वमा सकारात्मक परिवर्तन आउने वर्ष रहेको छ। सुरुवाती समयमा आत्मविश्लेषण गर्ने, आफूलाई बुझ्ने र निर्णयमा सावधानी अपनाउने प्रवृत्ति रहनेछ। समयसँगै आत्मविश्वास बढ्ने, नेतृत्व गर्ने क्षमता विकास हुने तथा समाजमा प्रभाव जमाउने अवसरहरू प्राप्ति हुनेछन्। मेष राशिका लागि तपाईको बोली प्रभावशाली हुने र व्यवहार आकर्षक हुने भएकाले मानिसहरू तपाईप्रति अत्यन्तै आकर्षित हुनेछन्। तर कहिलेकाहीँ अधैर्य, छिटो निर्णय गर्ने बानी तथा रिसका कारणले गर्दा सम्बन्धमा भने केही समस्या आउन सक्छ। शनि मीन राशिमा भएकाले भित्रभित्रै तनाव, चिन्ता वा एक्लोपनको महसुस भने हुन सक्ने स्थिति रहला। वर्षभरि नै मेष राशि हुने व्यक्तिहरूका लागि यस्तो अवस्थामा संयम, धैर्यता र सकारात्मक सोच अत्यन्त आवश्यक हुनेछ। आफूलाई नियन्त्रणमा राख्न सकेमा तपाईको व्यक्तित्व अझ सशक्त बन्नेछ। समाजमा सम्मान बढ्ने, नयाँ सम्बन्ध बन्ने तथा आफ्नो पहिचान स्थापित गर्न सक्ने वर्ष रहेको छ 83 साल। धन तथा आयका दृष्टिकोणले विक्रम सम्वत 2083 साल मेष राशिका लागि मध्यम फलदायी वर्ष रहेको छ। सुरुको समयमा खर्च बढी हुने तथा आम्दानीमा असन्तुलन देखा पर्न सक्छ भने यो वर्ष विशेष गरी पारिवारिक जिम्मेवारी, स्वास्थ्य तथा आकस्मिक खर्चले आर्थिक दबाब दिन सक्छ। तर समयक्रमसँगै आयका नयाँ स्रोतहरू खुल्ने तथा आर्थिक स्थितिमा सुधार हुँदै जाने सङ्केतहरू देखिनेछन्। यो वर्ष राहुको प्रभावले गर्दा मेष राशि हुने व्यक्तिहरूका लागि अचानक धनलाभ वा अप्रत्याशित आम्दानी हुन सक्छ। लगानी गर्दा हतार नगरी सोचविचार गरेर गर्नु उचित हुनेछ। व्यापार, साझेदारी र दीर्घकालीन योजनाबाट लाभ प्राप्त हुने समय रहेको छ। बचतमा ध्यान दिनु आवश्यक छ। वर्षको अन्त्यतिर आर्थिक स्थितिमा आउने तथा केही बचतमा चाहिँ सफल हुन सक्ने सम्भावना देखिन्छ। यात्राका कुरालाई हेर्दा यस वर्ष यात्राको दृष्टिले मेष राशि हुने जातकहरूका लागि समय राम्रो रहेको छ। काम, व्यापार र व्यक्तिगत कारणले छोटो तथा लामो दूरीका यात्राहरू हुने सम्भावना देखिन्छन्। धार्मिक यात्रा तथा तीर्थाटन गर्ने योग पनि रहन सक्छ। यो वर्षको ज्येष्ठ पछि यात्राबाट लाभ प्राप्त हुने तथा नयाँ अवसर खुल्ने सङ्केत देखिन्छ। विदेशीसँग सम्बन्ध कायम वा अध्ययनका लागि चाहिँ यात्रा सफल बन्नेछ। यात्राका क्रममा नयाँ मानिसहरूसँग भेटघाट हुने, नयाँ विचार प्राप्ति हुने तथा अनुभव बढ्ने समय रहेको छ। तर अनावश्यक यात्रा गर्दा खर्च भने बढ्न सक्छ। त्यसैले योजना बनाएर यात्रा गर्नु उपयुक्त हुनेछ। सावधानी अपनाएर यात्रा गर्दा लाभदायक परिणाम प्राप्ति हुनेछ। पारिवारिक अवस्था हेर्दा यो वर्ष मेष राशि हुने व्यक्तिहरूमा पारिवारिक जीवन यस वर्ष सामान्य तर स्थिर रहने देखिन्छ। सुरुवाती समयमा परिवारका सदस्य बीचमा सानोतिनो मतभेद हुन सक्छ, तर समयसँगै सम्बन्ध सुधार हुँदै जाने, परिवारमा चाहिँ सहयोग प्राप्ति हुने तथा आवश्यक समयमा चाहिँ साथ मिल्ने समय रहेको छ। घरमा शुभ कार्य, नयाँ सदस्य आउने वा खुसीको वातावरण बन्ने सम्भावना देखिन्छ। अभिभावकसँग सम्बन्ध राम्रो बन्नेछ। परिवारसँग समय बिताउनु तथा संवाद बढाउनु आवश्यक हुनेछ। यसले सम्बन्ध अझ मजबुत बनाउनेछ। समग्रमा 2083 साल मेष राशिहरू हुने व्यक्तिहरूका लागि, जातकहरूका लागि यो वर्षको अन्त्यतिर पारिवारिक सुख सन्तोषजनक रहने, मन यस वर्ष मानसिक रूपमा केही उतार चढाव देखिन सक्छ। कहिलेकाहीँ चिन्ता, तनाव र अनावश्यक सोचले मन अशान्त हुन सक्छ। साथै शनि मीन राशिमा भएकाले भित्रभित्रै डर, असमञ्जसता, एक्लोपन महसुस हुन सक्छ। निर्णयमा अन्यलता आउने सम्भावना पनि देखिन सक्छ। यस्तो अवस्थामा ध्यान, योग, पूजा तथा सकारात्मक सोचले ठूलो सहयोग गर्नेछ। आफ्नो मनलाई स्थिर राख्न नियमित दिनचर्या अपनाउनुहोला। साथै मनलाई नियन्त्रणमा राख्न सकेमा तपाईँले धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। मानसिक रूपमा बलियो वर्ष बन्ने रहेको छ। पढाइ लेखाइका कुरालाई हेर्दा यो वर्ष अध्ययनका लागि यो वर्ष राम्रो अवसर प्राप्ति हुने वर्ष रहेको छ। विद्यार्थीवर्गले मेहनत अनुसार सफलता प्राप्ति गर्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा, लोकसेवा वा अन्य क्षेत्रकामा सफलता मिल्ने सम्भावना देखिन्छ। गुरुको प्रभावले ज्ञान वृद्धि हुने तथा नयाँ विषयमा रुचि बढ्नेछ। वैदेशिक अध्ययनको अवसर पनि प्राप्ति हुन सक्छ, तर ध्यान विचलित हुने सम्भावना भएकाले नियमित अध्ययन आवश्यक हुने देखिन्छ। शिक्षक तथा अभिभावकबाट सहयोग प्राप्त हुनेछ। सही योजना बनाएर अध्ययन गरेमा उत्कृष्ट परिणाम हासिल गर्न सकिएला। साथै यस वर्ष ऋण लिनुपर्ने अवस्था आउन सक्छ।
विशेष गरी व्यापार विस्तार, घर परिवारको आवश्यकता तथा आकस्मिक खर्चका कारणले ऋण लिनुपर्ने हुनसक्छ, तर सही व्यवस्थापन गर्न सकेमा चाहिँ यसलाई नियन्त्रण गर्न सकेमा राम्रो हुनेछ। अनावश्यक ऋण लिनुपर्ने हुनसक्छ। योजना अनुसार खर्च र आम्दानी मिलाएर अगाडि बढ्न सकेमा चाहिँ यो वर्ष अत्यन्त फलदायी रहनेछ। प्रेम सम्बन्ध अत्यन्त राम्रो बन्ने, साथै विभिन्न अन्य क्षेत्रहरूमा पनि अत्यन्त राम्रा शुभ फलहरू प्राप्त गर्न सकिने, साथै चोटपटकको चाहिँ सम्भावनाहरू देखिन सक्छ। विशेष गरी सवारी साधन चलाउँदा वा काम गर्दा सावधानी अपनाउनु राम्रो होला। हतार नगरिकन अगाडि बढ्न सक्यो भने राम्रो हुनेछ। साथै भाग्यको दृष्टिले वर्षको मध्यम फलदायी वर्ष रहनेछ। सुरुवाती समयमा चाहिँ मेहनत बढी गर्नुपर्ला, तर समयसँगै भाग्यले साथ दिनेछ। गुरुको प्रभावका कारणले गर्दा वर्षको दोस्रो भागमा राम्रो समय सफलता प्राप्ति हुने देखिन्छ। मेहनत अनुसार फल प्राप्ति हुनेछ। व्यापार व्यवसायमा यो वर्ष मेष राशिका लागि व्यापारको दृष्टिकोणले राम्रो अवसरहरू आउनेछन्। सुरुवाती समयमा केही उतार चढाव र चुनौती आउन सक्छ, तर ज्येष्ठ महिनापछि भने स्थिरता क्रमशः सुधार हुँदै जानेछ स्थितिमा। विशेष गरी जमिन, जग्गा जमिन कारोबार, घर निर्माण सामग्री, ढुवानी, बालुवा, सिमेन्ट, हार्डवेयर, सवारी साधन सम्बन्धी व्यापार, इलेक्ट्रोनिक मोबाइल तथा टेक्नोलोजी सम्बन्धी व्यापार व्यवसाय छ भने अत्यन्त राम्रो हुनेछ। साथै विदेशसँग सम्बन्धित आयात निर्यात छ, अनलाइन व्यापार तथा डिजिटल प्लेटफर्ममा चाहिँ आधारित कामहरू पनि राम्रो चल्ने योग रहेको छ। राहुका प्रभावका कारणले गर्दा हुँदै नयाँ प्रकारका चाहिँ व्यवसाय वा कामहरूमा अचानक लाभ प्राप्त हुन सक्छ। साझेदारबाट व्यापार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। यो वर्षको दोस्रो भागमा व्यापार विस्तार गर्ने, नयाँ लगानी गर्ने तथा नाफा बढाउने राम्रो समय रहला। त्यस्तै जागिरीको दृष्टिकोणले यो वर्ष सकारात्मक र प्रगतिशील वर्ष रहेको छ। तपाईँको मेहनत र क्षमताले वरिष्ठबाट प्रशंसा प्राप्ति हुने, पदोन्नति हुने वा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। विशेष गरी सरकारी सेवा, लोकसेवा, प्रशासन, सेना, प्रहरी, बैंकिङ, वित्तीय संस्था, व्यवस्थापन, प्राविधिक क्षेत्र, शिक्षा क्षेत्र तथा स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो सफलता मिल्ने वर्ष रहेको छ। 83 साल मेष राशिका लागि नेतृत्व क्षमता बलियो हुने भएकाले चाहिँ पद प्रतिष्ठा प्राप्ति हुने समय रहेको छ। साथै विदेशमा जागिर गर्ने प्रयास सफल बन्नेछ, तर कामको दबाब भने बढ्न सक्छ। जिम्मेवारी बढ्ने तथा सहकर्मीहरूसँग सानो विवाद पनि हुन सक्ने स्थिति रहला। निरन्तर मेहनत र धैर्य रहन सके वर्षको अन्त्यमा करियरमा राम्रो उचाइ हासिल गर्न सक्नुहुनेछ। साथै विदेश सम्बन्धी काममा सफलता मिल्ने सम्भावना देखिन्छ। विदेश यात्रा, अध्ययन वा रोजगारीका लागि प्रयास गर्नु उत्तम होला। वर्षको मध्यमा विशेष अवसर प्राप्ति हुने र यस वर्ष शुभ फल प्राप्त गर्न भगवान हनुमानको पूजा आराधना गर्दा फलदायी हुनेछ। साथै शनिबार व्रत बस्नु, हनुमान चालिसा पाठ गर्नु तथा दान पुण्य गर्नु शुभ रहनेछ। रातो वस्त्रको प्रयोग गर्नु मेष राशिका लागि अत्यन्त शुभ हुनेछ भने सकारात्मक सोच राखेर अगाडि बढ्न सके 2083 सालको वर्षभरि नै उत्तम फलदायी वर्षको रूपमा चाहिँ मनाउन सकिने स्थिति रहन्छ मेष राशि हुने व्यक्तिहरूका लागि।